नमस्कार, म देवीराम खनाल। यही चैत 15 गते जुन काठमाडौँको तिनकुनेमा राज संस्था र हिन्दू अधिराज्य स्थापनार्थ आन्दोलनरत पक्षलाई तिनकुनेमा जुन सरकारले सभा गर्न आफ्ना विचारहरू राख्नको लागि स्थान छुट्याइदिएको थियो, त्यस स्थानमा त्यहाँ धेरै चारैतिरबाट, बालकुमारीतिरबाट, कोटेश्वरतिरबाट, देखिनबाट चाबेलतिरबाट, धेरैतिरबाट त्यहाँ मान्छेहरू आउने क्रम जारी रहेको अवस्थामा त्यहाँ चाहिँ नि त्यो दिनको आन्दोलनले अलिक के त भन्दाखेरि अप्रिय रूपमा परिणत हुन पुग्यो, अनिष्ट घटना हुन पुग्यो। दुईजनाले चाहिँ त ज्यानै गुमाउनु परेको अवस्था रह्यो। यस विषयमा अहिले चारैतिर चर्चा समीक्षाहरू भइरहेको अवस्था छ। यसमा सुरुकै दिनमा यत्रो चाहिँ नि दुर्घटना कसरी भयो, यसमा को दोषी छ, आन्दोलनकारी दोषी छ कि वा चाहिँ नि राज्य पक्ष दोषी छ कि वा अर्कै पक्ष चाहिँ नि घुसपेट गराएर यसलाई यस्तो रूपमा परिणत गरिएको भन्ने कुरा यो त्रिपक्षीय चाहिँ नि एक अर्थमा त्रिपक्षीय चाहिँ चर्चा समीक्षाहरू आइरहेका छन्। सबैतिरबाट यसमा आंशिक, अब पूर्ण रूपले त अब एउटा कसैको कारण हुन सक्ला यो छानबिनको क्रममा लास्टमा आउँदाखेरि, तर आंशिक गल्ती कमी कमजोरी दोषीहरू यसमा तिनै पक्षको चाहिँ भएको देखिन्छ। र यस विषयमा अब सुरुवातमा चाहिँ नि के त भन्दाखेरि उता बालकुमारीतिरबाट आउनेलाई कोटेश्वर उताबाट, भक्तपुरतिरबाट आउनेलाई चाहिँ कोटेश्वर उताबाट देखिनबाट, अनि त्यसपछि चाबेलतिरबाट आउनेलाई चाहिँ नि यता सिनामङ्गलतिरबाट उतैतिरबाट प्रहरीहरूले सुरक्षाकर्मीहरूले बिथोलेर आउन नदिएको, अवरोध गरेको, त्यहीँ चाहिँ नि अश्रु ग्यासहरू प्रयोग भएको, गोली चलेर त कोटेश्वरमा एकजना मान्छे मरेको अवस्था भएपछिलाई यो चाहिँ नि आन्दोलन, यो चाहिँ त्यहाँ कार्यक्रम बिथोल्ने प्रयासले यस्तो पहिलेदेखि प्लानिङ गरेर गरेको भन्ने एक तह र तब्का छ। एउटा पक्षको एनालाइसिस यस्तो किसिमको छ। र चाहिँ नि अझ भन्ने भनेपछि आन्दोलन स्थल नजदिकमा भएको घरको छतबाट सिभिलमा रहेका प्रहरीहरू भनिएको छ कसैले कसैले, प्राय जस्तो अधिकांशको भनाइ सिभिलमा रहेका प्रहरी, त्यहाँको घरको छिमेकका मान्छेहरूको पनि भोइस आयो कि प्रहरीहरूले सुनियोजित तरिकाबाट माथि छतमा बसेर आमसभा स्थलतर्फ रबरका गोली र अश्रु ग्यास प्रहार गरेर कार्यक्रम बिथोल्ने प्रयास नगरेको भए यस्तो घटना हुन्थेन। त्यो गर्नाले त्यसपछि के भयो त, अब प्रतिकार जस्तो भयो, आन्दोलनकारीको तर्फबाट ढुङ्गा मुढा भयो। अब त्यहाँ पनि कतिपयको भनाइ के छ भन्दाखेरि घुसपैठ गराइएको छ त्यहाँबाट त्यो प्रतिकार गर्नको लागि, यो डिजाइन अनुसार भएको छ भन्ने पनि छ। अब यो त छानबिन विषयले पत्ता लाग्ने कुरा हो। अब त्यसरी त्यसरी सुरुवात चाहिँ नि यसरी गरियो र बिथोलियो अब भन्ने छ। अब यसलाई पुनः पुष्टि गरेर के अरे एकजना एआइजी, प्रहरीका एआइजी रिटायर्ड हुनुहुन्छ उहाँ राजेन्द्र बहादुर सिंहको भनाइ पनि, उहाँको साथै पूर्व आर्मी जनरल प्रेम सिंह बस्नेतजीको, त्यस्तै गरेर चाहिँ के अरे पूर्व आर्मी जनरल राजेन्द्र थापाजीको एउटै भनाइ आएको छ। त्यस्तै गरेर प्रकाश चन्द्र लोहनीजी, डाक्टर प्रकाश चन्द्र लोहनी पूर्व मन्त्री, उहाँको पनि सेम भनाइ आएको छ कि छतबाट सभास्थलमा के अरे सेक्युरिटीहरू, सुरक्षाकर्मीहरूले अश्रु ग्यास प्रहार गरेर सबै बिथोले। त्यहाँ हामी नै अब प्रकाश चन्द्रजीको भनाइ त के अरे मै घाइते भएँ, मतलब चाहिँ आँखाबाट उ गरेँ, मलाई समातेर रेस्क्यु गर्नुपर्ने स्थिति भयो साथीहरूले भन्ने उहाँको भनाइ छ। त यो समीक्षकहरू अरू उहाँ त लो त्यही पाटोको समर्थक हुनुभयो, सभामै आएको मान्छे हुनुभयो, तर यी मैले भनेका पूर्व जर्नेल, पूर्व एआइजी उहाँहरू त त्यहाँ उपस्थित भएको होइन, उहाँहरूको एनालाइसिस हो, उहाँहरू त्यो पक्षधर पनि होइन, उहाँहरू त त्यो फोर्समा बसेर काम गरेको मान्छेहरूले एनालाइसिस नजिक बुझेको तरिकाको उसले के त्यही भनिराख्नु भएको छ कि चाहिँ नि माथि छतबाट चाहिँ नि के अरे अश्रु ग्यास र चाहिँ नि रबरका गोलीहरू सभास्थलतर्फ फ्याँक्नु नै मेन कारण हो र त्यसमा अब सुनियोजित तरिकाले डिजाइन गरेर बिथोल्नुको लागि गरिएकै हुन सक्छ भन्ने एनालाइसिस बढ्ता देखिया छ। अब त्यसको प्रतिकार स्वरूप अब घुसपैठका मान्छेले ढुङ्गामुढा गरेको, आन्दोलनकारीहरू पनि त्यसमा समावेश भएर प्रतिकार ढुङ्गामुढा गरेको, घरमा क्षति भएको कुराहरू एकातर्फ छ। यसरी एनालाइसिस छ। र अब अर्कोतर्फ के त भन्दाखेरि अब अरू सबैको सार समष्टि त अब के नै भन्न पर्यो र अब गृहमन्त्री त्यो कार्यक्रम पछाडि पुनः खुदै गृहमन्त्री आफै गएर त्यहाँ अवलोकन गरिसकेपछिको सार उहाँले के भन्नुभयो भन्दाखेरि त्यहाँभित्र जुन घरमा चाहिँ आगलगी भएर पत्रकार, एबी न्युजको पत्रकार चाहिँ जुन मृत्युवरण गर्न पुगे त उनीको सन्दर्भमा गृहमन्त्रीको भोइस क्या हेरेर अब गर्दा बित्तिकै अब चाहिँ आन्दोलनकारीहरूले गृहमन्त्री के अरे पत्रकारलाई चाहिँ भित्र थुनेर चाहिँ आगो लाएर जलाए भनेर उहाँले चाहिँ आफ्नो ऊ नै मतलब चाहिँ नि अथवा आन्दोलनकारीहरूतर्फ सङ्केत गरेर नै चाहिँ नि मतलब चाहिँ नि उहाँले त्यो भोइस आफ्नो त्यहाँ बोल्यो भनेको सुनियो। अब यहाँ चाहिँ अब विविध किसिमको छ। त्यहाँभित्र पत्रकार जुन जुन भएपछि अर्को कुरो पनि के आएको छ भने त्यहाँ चाहिँ नि एउटा अब अर्को कुरा के आएको छ भनेदेखि त्यहाँ चाहिँ नि जो पत्रकार सुरेश रजकलाई भित्र आगो लगाएर जलाएर फर्किँदै गरेकी एनी कुँवर भन्ने महिला फरार छिन्, उनले चाहिँ नि त्यो काम गरेको हो भन्ने आशंकामा अब राज्यले प्रहरीहरूले खोजी गरिराखेका छ, उनलाई चाहिँ नि शङ्का गरेका छ त्यो गर्ने त्यसरी जलाएको उसमा भनेर एउटा कुरा त्यो आइराखेको छ। त अर्को राप्रपाका सांसद दीपक सिंह हुनुहुन्छ, जो उहाँले चाहिँ के भन्नुभएको छ भनेपछि नितान्त हामीहरू नै त्यहीँ छौँ, माथिबाट हाम्रो कार्यक्रम स्थलमा अश्रु ग्यास र रबर गोलीहरू प्रहार गरेर उनीहरूले बिथोल्न खोजेकै हुन्, सुरुवात उनले गरेकी हुन्। अब सुरु त्यसरी आएपछि अत्तालिएर अब भिडका मान्छेहरू को को घुसपैठले गरे, को को भिडका मान्छेहरूले गरे प्रतिकार चाहिँ नि ढुङ्गामुढा गरेकै हुन्। त यसको कारक भनेको यो चाहिँ नि राज्य पक्ष नै हो। त्यस्तो डिजाइन गरेर छतबाट त्यस्तो प्रहार गर्न पर्ने कारण एउटै मात्र हो, किनभने त्योभन्दा पहिलाको 25 गतेको जुन राजाको चाहिँ नि नारायणहिटी पोखराबाट आएर एयरपोर्टबाट नारायणहिटी लग्ने क्रममा भएको जनमानसको सागर समुद्र उर्लिएको देखेर अब चाहिँ राज्य पक्ष तर्स्यो। अब झन् 25 गतेको के अरे भनौँ न 15 गतेको त झन् सुनियोजित तरिकाबाट बाहिरबाट भित्रबाट देशभित्र सबैतिरबाट मान्छे बोलाएर गर्ला घटनाक्रमले त साथै जाने स्थिति भयो राज्यको र सरकार चलाउनेहरूको, र उनीहरू पहिले तर्सेर त्यसरी बिथोल्ने प्रयास गर्नुको कारण नै यो भन्ने एनालाइसिस करिब करिब उहाँको पनि थियो। र त्यो तरिकाका चाहिँ मान्छेहरूको चाहिँ अहिले चाहिँ यतातिर सरकार पक्षको राजा के अरे गृहमन्त्रीको त्यो आयो। अब समष्टि गृह सरकार पक्षको त त्यही नै भयो, आन्दोलनकारीले यस्तो गरे। तर चाहिँ नि यो अरू चाहिँ नि अब पुलिस फोर्सका पहिलाका मान्छे, अहिले अब विगतका त्यत्रा फोर्स बसेका आर्मीका मान्छेहरूको यो एनालाइसिस यसरी छ कि यो चाहिँ नि सार चाहिँ नि यो राज्य त्रसित भएर पहिले नै डिजाइन गरेर बिथोल्ने प्रयास गर्नुको परिणाम यो भएको हो। दुईजनाको हत्या पनि भयो, कति घाइते पनि छन् होइन अब भनेर यसरी चाहिँ नि आइराखेको छ। अब नवराज सुवेदी जुन चाहिँ नि यो यसका पूर्व राष्ट्रिय पञ्चायतका चाहिँ नि अध्यक्ष पनि हुनुभएको थियो। अब उहाँ यो आन्दोलनको संयोजक नै चाहिँ नि तोकिनु भएको थियो र उहाँको भनाइ के त भन्दाखेरि म चाहिँ नि त्यहाँ चाहिँ नि सभास्थलमा चाहिँ ओर्लिँदा बित्तिकै अश्रु ग्यास र चाहिँ रबर गोलीहरू माथिबाट आए, अब थेग्न सकिएन, बोल्नु पनि पाइएन, त्यसरी चाहिँ बिथोलियो। अब यो प्रत्यक्ष म अनुभव छु, 86-87 वर्षका मान्छेको भोइस यो छ भनेदेखि अधिकांशलाई चाहिँ नि के एहसास आवाज दिलाइएको छ बाहिर आछ कुराहरू भन्दा यो बिथोल्ने प्रयास राज्य पक्षबाट भयो, त्रसित भयो, धेरै जम्मा हुन्छन् र अब सरकारकै चाहिँ बदनाम हुन्छ, त्यसमा बिथोल्ने भन्नेतिर गएको हो भन्ने किसिमको कुरा चाहिँ नि यो चाहिँ नि अलि बढी यसरी आइराखेको अवस्था छ।
अब गर्दै जाँदाखेरिमा गर्दै जाँदा अब यता प्रतिनिधि सभाको बैठकमा हाउसमा अब राप्रपाका चाहिँ सांसदहरूले अथवा राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यहाँ उठेर के भन्नुभयो भन्दाखेरिमा हाम्रा सांसद धवल शमशेर राणा चाहिँ पक्राउ पर्नु भएको छ। यो विषयमा बिना कारण यसरी चाहिँ पक्राउ परेकोलाई तुरुन्त यथाशीघ्र मुक्त गरियोस्, छोडियोस्, अन्यथा हामीले चाहिँ नि अब यसलाई चाहिँ लिएर आन्दोलनको चाहिँ अब अगाडि चाहिँ नि अलि सशक्त तरिकाको चाहिँ आन्दोलनमा हामीहरू जान्छौँ भनेर उहाँले राप्रपाका सांसदहरूले त्यसरी चाहिँ विरोध गरेको अवस्था हाउसमा पनि। र उता फेरि के त भन्दाखेरि सरकारले चाहिँ नि के गरेको छ भन्ने बुझ्नुमा आइरहेछ भने अब राप्रपाका सांसदहरू सबैलाई चाहिँ नि पक्राउ गर्ने भन्ने किसिमको पनि कुराहरू सम्प्रेषण गरेको, त्यतातर्फ गएको भन्ने कुराहरू आइरहेछ। यसरी चाहिँ नि गुत्थम गुत्था एउटा चाहिँ नि अब सबैतिरबाट यो चलिरहेछ। अब यतातिर अर्को फेरि के त राजा, अब यतातिर राजालाई पनि चाहिँ अब उता संयोजक नवराज सुवेदीलाई त चाहिँ नजरबन्दमा राखेको अवस्था छ। त भने उता राजालाई पनि करिब करिब निगरानीमा राखेको र उहाँको चाहिँ पासपोर्ट पनि अब नचल्ने किसिमको, बाहिर जान नपाउने किसिमको तर्फ रोक्ने किसिमको कुरातर्फ गरेको होइन। र राजालाई दिएका सुरक्षाकर्मीदेखिबाट सुविधाहरू पनि कटौती सरकारले गरेको, गर्ने तर्खर गरेको, अब डिसिजनहरू कता पुगे तर त्यो गरेको छ भन्ने कुराहरू पनि यता आइराखेको छ। अब यसरी यो रस्साकसीमा, अब यो रस्साकसीमा यी विविध चाहिँ क्षतिका कुराहरू भए, यत्र ऊ भए, के अरे घटनाहरू भए, मान्छे मरेका विविध तरिकाबाट मर्न पुगेका कुराहरू आए, गोली लागेर र आगामा परेर भन्दाखेरि यो सबै किसिमको चाहिँ नि अब कसको के दोष छ? अब सबभन्दा पहिला त चाहिँ नि यो यसमा चाहिँ नि छानबिनको लागि निष्पक्ष ढङ्गले यो चाहिँ नि यो नागरिक समाजको, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यो नागरिक समाजको सहभागितामा एउटा निष्पक्ष तटस्थ भूमिका खेल्ने किसिमको आयोग गठन गरेर यसका कारणहरूको जडसम्म पुगेर जसले पनि जहाँबाट भएको छ यो व्यथिति, यो यत्रो भयो तिनीहरूलाई चाहिँ अब लुटपाटका कुरा भएको छन्, उता आगजनीका कुरा भएको छन् होइन, कुन पक्षबाट हो, घुसपैठले अथवा अर्को पक्षबाट, अब त्यहाँ विविध कुराहरू आएको छन्। अब चाहिँ अर्को समाजवादीहरूले चाहिँ गरेको भृकुटी मण्डपमा चाहिँ गरेको अर्को कार्यक्रम त विरोधको, त्यहाँ चाहिँ भनिएका कुराहरू, त्यहाँका उपस्थित मान्छेहरूको बाहिरबाट आयातित गरिएका तराईका मान्छेहरूको भनाइले अब त्यहाँ चाहिँ नि केही सङ्केत गर्थ्यो, त्यहाँ आयातित हो, कतिपय त हामीलाई थाहा छैन भन्ने टाइपका, किन आएको तपाईँहरू थाहा छैन, अनि कोहीले किन आएको, केपी चोर भन्न आएको कोही, अब यो मतलब यसको यो त्यहाँको समाजवादीले थालेको आन्दोलनको चाहिँ नि कुनै चाहिँ नि उनी नभएका आयातित मान्छेहरूको पनि त्यहाँ चाहिँ नि कुराहरू देखिन्थ्यो। अब ती मान्छेहरूको चाहिँ नि ल्याएका गाडीहरू चाहिँ नि कोटेश्वर नजिकमा चाहिँ त्यहाँ राखेको अवस्था र त्यहाँ पनि त्यस्ता मान्छेहरू आएको जस्तो लुटपाट चाहिँ भएको छ उसमा, भाटभटेनीको चाहिँ उसमा, अब त्यसमा पनि त्यस्ता पनि थिए कि शङ्कास्पद कुराहरू पनि मान्छेले त्यो उठाएको पाइयो। त यसरी यो रस्साकसी चारै जे जसरी भएको भए पनि देशमा अमन चैन शान्ति बिथोल्ने तरिका जुन भइराखेको छ, जसको पक्षबाट भएको छ यो चिज, त्यसको चाहिँ नि छानबिन हुनुपर्छ र चाहिँ नि जहाँबाट चाहिँ नि गल्ती भयो त्यसलाई चाहिँ नि नितान्त चाहिँ नि कडा से कडा कारवाही हुनुपर्छ भन्ने सबै जनमानसको चाहिँ माग यही देखिन्छ। र अब यता के छ भन्दाखेरिमा अब रह्यो अब विचारै राख्न नपाउने, अब चाहिँ नि सफाइ गर्न नपाउने कुरा त होइन होला। अब त्यसमा यस्तो चाहिँ नि किसिमको चाहिँ नि त्रासको मानसिकताले लखेट्न पर्ने सुरुवात गर्ने त राज्यको पक्षबाट हो भन्ने नै अलिक बढी चाहिँ नि मतलब चाहिँ स्वरहरू हरेकको चाहिँ उसबाट त्यो देखिन्छ। त्यसो हुँदाखेरिमा जसको जे भएको जहाँबाट भएको भए पनि अब निमुखा एउटा चाहिँ निशस्त्र सभा आन्दोलनमा आएका निशस्त्र मान्छेहरूमाथि हतियार यो बन्दुक प्रयोग गरेर पहिलो दिनमै यसरी चाहिँ मारिनु त्यति सान्दर्भिक, त्यति मतलब चाहिँ उपयुक्त देखिँदै देखिन्न, यो निज काम भनेर मान्छेहरूले एनालाइसिस गरिराखेका छन्। अब त्यसो भए हुनाले अब यसलाई के गर्नु पर्यो मेरो विचारमा भने अब त्यही हो, नागरिक चाहिँ एउटा छानबिन आयोग बनाएर होइन, तथ्य सत्य ल्याएर त्यसको जरामा पुगेर कहाँबाट गल्ती भएको छन् त्यसको समाधान, त्यसलाई चाहिँ सजाय गर्ने र समाधान गर्ने पाटो एउटा भयो। त्यतातिर जानु, चाहे आन्दोलनकारीको पक्ष होला, चाहे सरकारका पक्ष होला, चाहे पुलिसहरूको पक्ष होला, चाहे घुसपेटी होला, चाहे अर्कोले गराएको होला, जे हो त्यो यथार्थ आएर त्यो त पत्ता लाग्छ। गर्नु राम्ररी गर्ने हो भने एकले अर्कोलाई दोषारोपण मात्र गरेर हुँदैन, त्यहाँ पुगेर चाहिँ नि यसको चाहिँ समाधानतिर जानुपर्ने एउटा पाटो छ। अब यही बिचमा बडा पपुलर भएका चाहिँ बडा लोकप्रियता हासिल गरेका महानगरका के अरे मेयर बालेन शाहले एउटा फेरि अर्को चाहिँ नि उ गरिदिनु भयो। के गर्यो उहाँले? उत्पात उत्पात बोल्दै आएका कुराहरू त उहाँले गरे कुराहरू त थिँदै थिए, उहाँले गरेको एक्सन काम राम्रो कामको प्रशंसा व्यापकै थियो, देशै विदेशसम्म पुगेको थियो। तर उहाँले चाहिँ बोलेका कहिले सिंहदरबार आगो लाउँछु, कहिले बम पड्काउँछु, कहिले चाहिँ के अरे अब मान्छेहरूलाई लगेर चाहिँ नि त्यसमा टुकुचामा लगेर चाहिँ पुरिदिन्छु होइन, अलि आक्रोशित भावना अभिव्यक्त गर्ने त देखिँदै आएको थियो। अहिले आएर फेरि के त आएछ भने उहाँले त चाहिँ नि त्यहाँ भएको 7-8 लाख रुपियाँ जरिवाना त्यहाँ फोहोर गरे हुनाले राजा ज्ञानेन्द्रलाई चिठी लेखेर पठाउनु भएछ। गेटबाट भित्र चाहिँ प्रवेश नपाएर उहाँका मान्छे फर्केको कुरा सुन्नमा आएको छ। ललित के अरे उहाँ निर्मल निवासको गेटबाट भित्र पस्न नपाएर चिठी लगेर गएका मान्छेहरू। तर त्यो डिसिजन जुन गर्नुभएको छ नि, यसलाई कसरी ल्याएछन् मान्छेहरूले भनेदेखि, यसलाई कसरी ल्याएछन् भनेदेखि अब के अरे चाहिँ नि कुनै मन्दिरमा, शिव मन्दिरमा अथवा कहीँ चाहिँ नि विद्रोहहरूले भत्कायो गरे भनेर रामलाई गएर चाहिँ नि त्यसको सजायको अथवा त्यसको चाहिँ नि बनाउनुको लागि जरिवाना तैँले तिर भनेर जानु त उपयुक्त भएन। राजाको त्यहाँ खासमा के गल्ती छ र राजाले के गरेका छन् र के भनेका छन् र विषाक्त यो गलत गरे भन्ने एउटा। अनि त्यस्तै उदाहरण दिइरहेछन्। अहिले चाहिँ नि यहाँका चाहिँ नि कम्युनिस्टहरूले चाहिँ नि विद्रोह गरे भत्कायो भनेर चाहिँ नि होइन अब सी जिनपिङसम्म गएर चाहिँ चिनमा गएर माओको उसमा मूर्तिमा लो सजाए चाहिँ मतलब चाहिँ यो चाहिँ माओवादी आन्दोलनकारीले यो गरे तैँले गर्नुपर्छ, तिर्नुपर्छ, भुक्तिनुपर्छ भन्न गएको जस्तो भयो यो भन्ने तरिकाको अर्थ्याइएको छ। अब यसबाट के पनि एनालाइसिस गरिरहेको छ, जुन बालेन शाहको चाहिँ नि जुन एउटा चाहिँ नि चुलिएको थियो नि, टावर पर्सनालिटी भएको थियो नि, यो देशको लागि आवश्यक एउटा युवा भन्ने भएको थियो, तर यस्तो किसिमको चाहिँ नि अभिव्यक्ति, यस्तो किसिमको क्रियाकलाप यो अलिक अप्रिय, यो अलिक गलत ठाउँमा प्रयोग भयो कि होइन। आयोजक पनि अरू थिए होइन, संयोजक पनि अरू थिए, जनकमान्डर पनि अरू थिए होइन। अब तिनीहरूमाथि गरेको अब इजाजत पनि त्यो ठाउँको लागि अरूले नै लिएका थिए, राजाले ल्याएको थियो र त्यहाँ पठाउनु पर्ने थियो। फोहोर सरसफाइ गर्ने त ठिक हो, तर अलि बाटो बिराएर हिँडे कि भन्ने किसिमको आएको छ। यस्तै किसिमको गर्दै जाँदाखेरि अझ एनालाइसिस त के त भन्दाखेरि यिनको साग पनि जति चुलिएको थियो त्यति ओह्रालो लाग्न भाँसिन बेर लाग्दैन भन्ने पनि आएको छ। अब यसमा पनि सजग हुनुपर्ने छ। अब रह्यो कुरा अब यो अलिकति चाहिँ नि अब चाहिँ नि कस्तो भन्दाखेरि अब उहाँ हर्क साङपाङले पनि के भने भन्ने आयो भनेपछि ए राजा चाहियो भने मल लगाइदियो भने शिरपेच। हर्क साङपाङको पनि खुब नाम आएको थियो चाहिँ धरानको मेयरको, अब चर्चितै थिए। अब यस्तो किसिमको यो अब चाहिँ नि एउटा चाहिँ नि वडा अध्यक्षलाई चाहिँ के अरे उपमेयरलाई नदिकन वडा अध्यक्षलाई चाहिँ कार्यवाहक दिएर चाहिँ उतातिर विदेशतिर गएको कुरा पनि थोरै चाहिँ नि अलिकति चाहिँ नि बिजाएको थियो मान्छेलाई। अनि त्यस पछाडि गएर चाहिँ नि बेला बेलामा अर्को घटनामा चाहिँ नि एक कर्मचारी इन्जिनियर को को गएर चाहिँ नि कर्मचारीहरूले त्यहाँ कुराहरू गर्ने बेलामा म स्थानीय कार्यकारी स्थानीय सरकार हुँ, म यस्ता यस्ता कुरा गरेर सुन्छु तैँले भन्ने त अलिक आडम्बरी प्रस्तुति हो कि। अनि हर्क साङपाङलाई पनि त्यो तरिकाले तेर्छाएको देखियो। कुराहरू अलि लगाम लगाउने, केही गर्छु भन्ने मान्छेहरूले सानोतिनो कुराहरूबाट बदनाम हुने किसिमकोतिर जानु हुँदैन है। अलिकति आफूलाई लगाम लगाएर प्रस्तुत हो। काम गरेको कुराहरू तारिफयोग्य छन् धरानका मेयरको, काठमाडौँ महानगरका मेयरको। तर अब यस्ता किसिमका प्रस्तुतिले अलिक साग गिराउँछ, सजगता अपनाउनु पर्ने छ भन्ने जनताको चाहिँ एउटा क्वेसन आएको छ। अब यसरी यसरी गर्दाखेरि अब यो विषयमा बडा गहिरिएर बडा चाहिँ सजगता तरिकाबाट यसलाई चाहिँ निकास निकाल्नु पर्यो। यसलाई अरू अब लास्टमा त उही मेरो त भनाइ त्यही हो। अब यसको लागि चाहिँ नि सबै पक्षलाई राखेर अब पहिलो कुरा त यो घटनाक्रमको मान्छे मरिसकेपछि, क्षति भइसकेपछि अब चाहिँ आन्दोलनकारीले गर्यो भनेर सरकारले दोष लगाएर मात्रै सबैले बुझ्नु पर्यो नि। यहाँ सरकारका मात्रै आँखा त छैनन् नि, त्यहाँ प्रत्यक्षदर्शीका के छन्, त्यहाँ चाहिँ नि अब पूर्व चाहिँ त्यो माथिल्लो लेभलका चाहिँ पुगेका चाहिँ आर्मीदेखिबाट प्रहरीका चाहिँ मान्छेहरूका भनाइ के छन्, के देखेका छन्। अब के त्रिकालदर्शी यहाँ अर्थ गृहमन्त्रीलाई त्यहाँ गएर देख्दा बित्तिकै आन्दोलनकारीले भित्र थुनेर आगो लगाइदिएछन् भनेर घोषणा गर्नुभयो। उहाँ त त्रिकालदर्शी जस्तो हुनुहुने रहेछ, कुनै छानबिन पनि गर्नु भएन, केही पनि नगरिकन एकदमसँग भन्ने कुराहरू पनि आयो। भन्दाखेरि यति चाहिँ नि गैर जिम्मेवार तरिकाले तत्कालै अभिव्यक्ति एउटा चाहिँ सरकारको हो, जिम्मेवार मान्छेले किन दिएको होला भन्ने क्वेसन पनि उठ्यो। भन्नाले यो सबै चिजहरू जे छन् त्यो सबै विषयलाई एउटा चाहिँ नि छानबिन गरेर यथार्थ चिज के हो, को दोषी हो, त्यसलाई चाहिँ नि गर्नुपर्ने त एउटा पाटो छँदै पो छ। अब रह्यो कुरा अब आन्दोलन अब अगाडि चाहिँ नि हामी कसिएर अब छोड्दैनौँ भन्ने जुन राप्रपा पनि भयो, अब अर्को थरी छँदैछ, त्यो कुराहरूलाई अब सम्बोधन गर्नुपर्ने जरुरी छ वार्ताद्वारा। त्यसको लागि चाहिँ नि आन्दोलन उत्पात रक्तपाततर्फ लगेर कसैको हित पनि छैन। अलिकता चाहिँ आन्दोलनकारी मर्लान्, भोलि चाहिँ नि हुँदै जाँदाखेरि बङ्गलादेश श्रीलङ्का भयो भने देश छाडेर जानुपर्ने, मारिनुपर्ने, थुनिनुपर्ने स्थिति नेताहरूको पनि नआउनु सक्ने त रहन्छ नि, उहाँ देख्यो नि त्यहाँ। त्यस कारणले त्यो अनिष्ट कसैले पनि किन भुक्तिदियो त, नेताहरूलाई पनि भुक्तिनु नपरोस्, अब आन्दोलनरत पक्षहरूलाई पनि त्यत मारिनु अलिकति त भइगयो, अब थप नहोस् भन्न, रक्तपात भन्ना निम्तिमा, क्षति नहोस् भन्ना निम्तिमा अब वार्ताको टेबल नै सबभन्दा ठुलो कुरा हो। यस्तो किसिमको नतिजा चाहिँ नि अब सबैको जुन एजेन्डाहरू छन् सम्बोधन कसरी हुन्छ, निराकरण कसरी हुन्छ, संवादको थालनी गरौँ र चाहिँ नि समाधानतिर जाउँ। एउटा पाटो त्यो भयो होइन भन्ने चाहिँ नि म यहाँनिर यो कुरा राख्न। अब एउटा अर्को एउटा चाहिँ नि कुरा के त भन्दाखेरि सरकारको तर्फबाट त्यो माथि छतबाट प्रयोग भएका अश्रु ग्यासहरू देखाइरहेछन् धेरैतिरबाट, त्यो प्रमाण कलेक्सन गरिरहेछन्, त्यो 10-12 वर्ष पहिला डेट एक्सपायर भएका चिजहरू प्रयोग भएका छन्। ती के त भन्दाखेरि ती घातक छन्, ती चाहिँ नि मान्छेको प्राण लिने टाइपका छन्। यो महान गल्ती राज्य पक्षबाट, पुलिस प्रशासन तर्फबाट यस्ता प्रयोग किन भए? तिनको डेट एक्सपायर भएपछि त तिनलाई नष्ट गर्न पर्थ्यो होइन। त्यो भावनाले यो ठुलो चाहिँ नि एउटा चाहिँ नि राज्य पक्षको चाहिँ नि कमजोरी देखा परेको छ। यो कहाँबाट कसको कमजोरीले यो कुरा हुनुभयो, यो पनि विषय चाहिँ नि एउटा विचारणीय छ, बुझ्नुपर्ने छ। समीक्षामा लाएर यस्ता पुनः फेरि अर्कोपल्टबाट घटना नघटुन् भन्नेतिर सचेत हुन जरुरी म देख्दछु। अब हालका भइरहेका समीक्षाका यी विषयहरू यति राख्दै म लास्टमा दुई लाइन उपलब्धिमूलक कोटेसन एउटा राख्न चाहन्छु। कसैले कति सुन्दर कुरा भनेका छन् भने, आफूलाई नुन जस्तो बनाउनुहोस् ताकि तपाईँ बिना अरूलाई खल्लो पनि लागोस्। आफूलाई नुन जस्तो बनाउनुहोस्, यदि नुन नभएपछि के हुन्छ त? खल्लो हुन्छ नि, त्यस्तै अरूलाई तपाईँ भएन भने खल्लो लागोस्। हेर्नुहोस् त कति भिज्ने चाहिँ एउटा उक्ति छ। त तपाईँको आवश्यकताभन्दा बढी प्रयोग पनि नहोस्। अब नुन पनि चाहिने आवश्यकताभन्दा बढी भयो भने फेरि काम छैन। तपाईँको आवश्यकताभन्दा बढी पनि प्रयोग नहोस्। तपाईँलाई यस्तो बनाउनुहोस् कि तपाईँ नभएमा अरूलाई खल्लो लागोस्, नुन जस्तो आफूलाई बनाउनुहोस्। यो चाहिँ नि उक्ति अत्यन्तै अत्यन्तै चाहिँ नि सान्दर्भिक लाग्यो। र अर्को एउटा के त एक लाइन, उज्यालो चाहिँ नि बाँड, तर आफूलाई निभ्न पनि नदेऊ। उज्यालो पनि बाँड तर आफूलाई निभ्न पनि नदेऊ। यो पनि मलाई उक्ति असाध्यै भिज्यो र मैले यहाँनिर यहाँहरू समक्ष यो प्रस्तुत गरेको हुँ। र अब आजलाई मेरो भनाइ यति राख्दै बिदा हुन्छु। फेरि।
फेरि अर्को चरणमा भेट हुने नै छ। नमस्कार, म देवीराम खनाल।